स्विजरल्यान्डलाई 3-1ले पाखा लगाउँदै डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना 2026 फिफा विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। यो ऐतिहासिक जितसँगै मैदानमा अर्जेन्टिनी खेलाडीको हातमा बाँधिएको कालो पट्टी चर्चाको केन्द्रमा रह्यो। विश्वकपको मैदानमा मेसी सहित सबै अर्जेन्टिनी खेलाडीको हातमा किन देखियो रहस्यमय कालो पट्टी? किन भइरहेछ खेलाडीको हातको कालो पट्टीको चर्चा? शनिबार 89 वर्षको उमेरमा निधन भएका आफ्ना महान पूर्व कप्तान एन्टोनियो राटिनको श्रद्धाञ्जली स्वरूप कप्तान लियोनल मेसी सहित खेलाडी कालो पट्टी बाँधेर मैदान उत्रिएका थिए। स्वर्गीय राटिन फुटबल इतिहासकै ती ऐतिहासिक पात्र हुन् जसले सन् 1966को विश्वकपमा सिर्जना भएको विवादपछि फिफाले फुटबलमा रातो र पहेँलो कार्डको नियम भित्र्याएको थियो। आफ्ना तिनै लिजेन्डलाई स्मरण गर्दै अर्जेन्टिनाले क्वार्टर फाइनल खेलमा शोक र शक्तिको सङ्गम बनायो। सन् 1966को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनल खेलमा राटिनलाई जर्मन रेफ्रीले मैदान बाहिर जान आदेश दिएका थिए। तर भाषा नबुझेको कारण उनले मैदान छाड्न अस्वीकार गर्दै बेलायती महारानीलाई बिछ्याइएको रातो कार्पेटमा बसेर विरोध जनाएका थिए। यही विवादको कारण फिफाले विश्व फुटबलमा भाषाको बाधा तोड्न पहेँलो र रातो कार्डको नियम भित्र्याएको थियो। उनले आफ्नो 14 वर्ष लामो व्यावसायिक खेल जीवनमा केवल एउटै क्लब बोका जुनियर्सबाट 350 भन्दा बढी खेल खेलेका थिए। फुटबलबाट सन्यास लिएपछि उनी अर्जेन्टिनाको संसदमा निर्वाचित हुने पहिलो व्यावसायिक फुटबल खेलाडी समेत बनेका थिए।